प्रधानमन्त्री पनि नालायक, यिनी 2 रुपियाँमा काम नलाग्ने यस्ता पनि प्रधानमन्त्री हुन्छ। अब जनताले कालो मुसो दलेर चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे मन्त्री हुन्, कुनै पनि 2 रुपियाँमा काम नलाग्ने यिनीहरू, तिमीहरू के को काम, तिमीहरू के को सरकारका कुरा गर्छौ? तिमीहरूलाई अब जनताले चिनिसकेका छन्। अब नाङ्गे झार पारेर अब नलाग्ने भुत्त खुकुरीले लखट्न बाँकी छ। चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे मन्त्री हुन्, कुनै पनि 2 रुपियाँमा काम नलाग्ने यिनीहरू, तिमीहरू के को काम, तिमीहरू के को सरकारका कुरा गर्छौ?
अबको प्रधानमन्त्री रवि लामिछाने भन्दैछ नि रविजीले हेर्नु।
यी घुवाचे कुरा नगर्नुहोस् न यार, मलाई यो कुरा कुरै कन्पार तातिहाल्छ यार। लकडाउन खोल्नु बित्तिकै यिनीहरूलाई कालो मोसो दलेर लखेट्नुहोस्। हामीलाई कुनै पनि प्रधानमन्त्री चाहिएन, कुनै पनि मन्त्री पनि चाहिएन, कुनै पनि चाहिँ यो देशका कुनै दलाल तस्करहरू, कुनै भ्रष्टाचारहरू कोही पनि चाहिएन। अब रविजीले यदि कार्यक्रम हेर्नु भएको छ भनेदेखि तपाईँलाई रविजी, तपाईँ त एकदम स्वार्थी मान्छे हुनुहुन्छ। तपाईँले जति गर्नुभएको छ, तपाईँको आवरण जति बाहिर देखिएको छ त्यति भित्र कालो करतुत छ तपाईँसँग, त्यति बार्गेनिङ गर्नुहुन्छ तपाईँ। त होली सोली केही काम रहेनन् यिनलाई त। अब यो लकडाउन पछाडि जनताले कालो मोसो दलेर अब सबै प्रधानमन्त्री मात्र होइन, धेरैलाई यो चाहिँ अब चाहिँ देशबाटै खेद्न पर्ने अवस्था देख्छु म चाहिँ। यो साल चाहिँ तपाईँको अक्सिजनको आवश्यकता पर्यो, अर्को साल तपाईँ कपडा रेडी गर्नुभयो हुन्छ, सेतो कपडा।
दाउरा त प्रधानमन्त्रीजीले रेडी गरिदिनु भएको छ।
दाउरा त प्रधानमन्त्रीज्यूले, अहिले पनि प्रधानमन्त्रीज्यूले यो मलाई एउटा अचम्म लागेको, आखिर जनता मार्ने षड्यन्त्र त रहेछ नि। दाउराको व्यवस्था गरिदिन्छु भनेर भन्नुलाई त के भन्ने यसलाई? कहिल्यै पनि जनताको लागि गरेर मैले त्यसभन्दा अगाडि धेरै भिडियो हेर्थेँ प्रधानमन्त्रीको, खालि अर्कालाई गाली गरेको र उखान टुक्कामा मात्रै सीमित देख्थेँ। समाजसेवाका कुरा गरिरहेका हुन्छन्, ठुला ठुला कुरा गरिरहेका हुन्छन्, लुकेको दाँत हुन्छ भित्र, चपाउँछन् ती दाँतहरू। पोहोरका घाउहरू मेटिएका छैनन्, पोहोर आफ्ना पसलमा झुन्डेर मरेका घटनाहरू होइन, सुसाइडका घटनाहरू, ऋण तिर्न नसकेर चाहिँ धेरै डुबेका घटनाहरू, हामीले ती घटनाहरू हामीसँग ताजा छ। जनताहरू मर्ने अवस्थामा छन्। हेर्नुहोला एक हप्तापछि जनता कसरी रोडमा निस्किन्छ, कतिले आत्महत्या गर्छन्। इभन तपाईँहरू नै मारमा हुनुहुन्छ, तपाईँहरूका पोहोरका लकडाउनका घाउहरू अझै सेकाउँदै हुनुहुन्छ होला, बिसेक नभइकन तपाईँहरू नै होइन, मैले किन नहोस्, ती घाउहरूमा मलमपट्टि लाउन नपाउँदै फेरि अर्को ठुलो घाउ बल्झिएको छ हामीसँग।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित पत्रकार रवि लामिछाने र मन्त्री बीचको एउटा वार्तालाप बाहिर आइसके पछाडि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र सँगसँगै कोभिड कहरको बेला पत्रकार रवि लामिछानेले जनमैत्री अस्पतालसँग सहकार्य गरेर जोसँग पैसा छैन उहाँहरूलाई निःशुल्क उपचार गर्ने भनेर कार्यक्रम पनि अगाडि बढाइरहनु भएको छ। विशेष त यिनै समसामयिक विषयमा कुराकानी गर्नका लागि आज भने हामीसँग चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you sir, नमस्कार।
जस्तो सुरुमै मैले तपाईँलाई तर्क राख्न लगाएँ, यतिखेर प्रधानमन्त्री, मन्त्री, सरकारमा भएकाहरूलाई कुनै कुराको मतलब छैन, तर जनताहरू अक्सिजन नपाएर सडकमा अथवा अस्पतालको बाहिरपट्टि छटपटाइरहनु परेको अवस्था छ।
हजुर,
तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँले सरकार भन्नुभयो, सरकार त खोइ सरकार कहाँ छ? सरकार कसलाई सरकार भन्नु तपाईँले? ओलीलाई होइन? तपाईँको अनुमान ओलीलाई होला होइन?
हजुर,
अब ओलीलाई फुर्सद छैन, यता मोदीको धोती सम्हाल्दैमा फुर्सद छैन अथवा शपथ खाँदैमा फुर्सद छैन, र त्यस्तो उखान टुखामा माहिर चाहिँ सामान्य प्रधानमन्त्रीज्यू अहिले कहीँ पनि बोल्नुहुन्न। अब उखान टुक्काले देश चल्दैन कि देश सङ्कटको घडीमा छ। कम्तीमा मैले सोचेको थिएँ जनताले केही त पाएनन्, अब भित्र बस, सबैलाई भित्र बस्छ, भित्र बस्छ, भित्र बस्छ, बाहिर ननिस्क, यति हो जानेको होइन। र
बाहिर निस्क्यो भने समस्या देखिन्छ भन्न खोज्नु भयो होला नि त।
त्यही त समस्या देखिन्छ। समस्या त सधैँभरिका समस्या हुन्, अहिले मात्र होइनन् होइन। र यो तपाईँको अनिखेर भित्र बस्छ, भित्र बस्छ भन्दाखेरि भित्र बसिसके पछाडि सरकारले गर्नुपर्ने कर्तव्य पनि त निभाउनु पर्यो होइन। न राहत छ, न रासन, न पानी होइन, न जनताको कुनै सुनवाई केही पनि छैन। र कम्तीमा पनि मैले के आश गरेको थिएँ, सम्बोधन त जनताको नाममा गर्नुहुन्छ होला भन्ने सोचेको थिएँ, त्यो पनि नभइसकेपछि अब यस्ता होली सोली केही काम रहेनन् यिनलाई त। अब यो लकडाउन पछाडि जनताले कालो मोसो दलेर अब सबै प्रधानमन्त्री मात्र होइन, धेरैलाई यो चाहिँ अब चाहिँ देशबाटै खेद्न पर्ने अवस्था देख्छु म चाहिँ। किनभनेदेखि अहिले लगभग लगभग तपाईँको 60% चाहिँ राजनीतिक कोभिड भेरिएन्ट 2 पनि। अब हेर्नु होला, मैले त पञ्चवर्षीय योजना हो। अब अर्को साल, यो साल चाहिँ तपाईँको अक्सिजनको आवश्यकता पर्यो, अर्को साल तपाईँ कपडा रेडी गर्नुभयो हुन्छ, सेतो कपडा।
दाउरा त प्रधानमन्त्रीजीले रेडी गरिदिनु भएको छ।
दाउरा त प्रधानमन्त्रीज्यूले, अहिले पनि प्रधानमन्त्रीज्यूले यो मलाई एउटा अचम्म लागेको, आखिर जनता मार्ने षड्यन्त्र त रहेछ नि। दाउराको व्यवस्था गरिदिन्छु भनेर भन्नुलाई त के भन्ने यसलाई? ल जनताहरू आफै अनुमान लाउनुहोस्, दाउराको म व्यवस्था गरिदिन्छु भन्नुको अर्थ के हो त?
जनता मरिरहन्छन्, दाउरा चाहिँ चाहिन्छ है भन्ने किसिमले।
जनता मर्छन् नै, जनता मर्ने ग्यारेन्टेड त रहेछ त होइन। त्यस कारणले मैले त तपाईँकै मिडियामा होला पहिले पनि मैले भनेको थिएँ, जुन दिन आकाशमा कालो मडारियो र आँखा पोल्ने निस्क्यो र यहाँ सरकारले चाहिँ जनताको आँखामा छारो हाल्न डढेलोको कुरा ल्यायो, तर इन्डियाले पक्का चाहिँ भाइरस चाहिँ तपाईँको चाहिँ केमिकल आकाशमा छरेर हामीलाई मार्ने ठेक्का इन्डियाले लिएको छ र यसको ठेकेदारहरू धेरै छन् यहाँ। ए ठेक्कापट्टा उहाँ चाहिँ मेन ठेकदार भयो, यहाँका ठेक्कापट्टावालाहरू जनताले चिनिसकेका छन्। अब जनताले कालो मुसो दलेर चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे मन्त्री हुन्, कुनै पनि 2 रुपियाँमा काम नलाग्ने यिनीहरू, तिमीहरू के को काम, तिमीहरू के को सरकारका कुरा गर्छौ? तिमीहरूलाई अब जनताले चिनिसकेका छन्। अब नाङ्गे झार पारेर अब नलाग्ने भुत्त खुकुरीले लखट्न बाँकी छ। के का ओलीका कुरा गर्छौ, के ओली होइन? यसरी चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ कुर्सीको चाहिँ उसमा राख्ने जनता अहिले कस्तो स्थितिमा छन् जनताहरू। र अझै जनतालाई तर्साउनलाई पशुपतिको भित्र आर्यघाटमा चाहिँ त्यस्ता खालका लासहरू जलाइछन्, बाहिर यहाँ पुल छ तिलगङ्गाको उसम्म चाहिँ जनतालाई तर्साउने चाहिँ कामहरू भइरहेका छन्। हस्पिटल पुगेको बिरामी फिर्ता आउँदैन, हस्पिटल पुगेको बिरामी आइसोलेसन चाहिँ भेन्टिलेटरमा जान्छ, त्यसपछि प्याक भएर आउँछ होइन। युवा मरिरहेका छन् र युवा मर्नुको यस अर्थ कि कोभिडले साँच्चै अब हेरेन्टुले चाहिँ खतरा हो, अब यो चाहिँ जनता चाहिँ यो त 100मा 100 मार्छ भनेर मर्छ भन्ने खालको कुरो। र यो के एउटा मान्छे मार्ने षड्यन्त्र, ठुला ठुला देश चाहिँ ठुला ठुला चाहिँ धनी राष्ट्रहरूको कम्पिटिसनमा, धनी राष्ट्रहरूको चाहिँ उसमा चाहिँ हामी जस्ता गरिब राष्ट्रहरू परिरहेका छन् र यो देशका ठेकदारहरूले हामीलाई मार्ने ठेक्का लिइरहेका छन्। र यस कारणले प्रधानमन्त्री पनि नालायक, यिनी 2 रुपियाँमा काम नलाग्ने यस्ता पनि प्रधानमन्त्री हुन्छ, कहिल्यै पनि जनताको लागि गरेर। मैले त्यसभन्दा अगाडि धेरै भिडियो हेर्थेँ प्रधानमन्त्रीको, खालि अर्कालाई गाली गरेको र उखान टुक्कामा मात्रै सीमित देख्थेँ। अब त उखान टुक्का गरेर भएन, जनताले लखेट्छन् जनताले होइन, उखान टुक्का हालेर केही पनि भएन। र अहिले रोग भोग शोकमा कम्तीमा सम्बोधन गर्न त सकिन्छ नि जनताको नाउँमा, केही त दिएनन्, जिरो छ। अब हेर्नु होला, अब असार मसान्त आउँछ, असार मसान्तमा कर लिन्छ सरकारले, त्यसपछि खुल्ला हुन्छ, खुल्ला हुन्छ र बिस्तारै खुल्ला हुँदै जान्छ र जनताले पेले भनेदेखि त्यो र नत्र भने दसैँसम्म ढुक्क हुनुहोस्। र
जस्तो हरिजी, तपाईँहरू आफै पनि भनौँ न सकेको सहयोग गर्न राहत लिएर दौडिरहनु भएको छ। प्रधानमन्त्री ओलीज्यूको हिसाब हेर्ने हो भने त शपथ खाँदै पनि यो पर्दैन भने जस्तो अक्सिजन पर्दैन भनिदिनु होला, तर अक्सिजन आवश्यक छ कि छैन अहिले, के भन्नुहुन्छ?
अहिले अक्सिजनको आवश्यकता त मैले एउटा अचम्म लागेको कुरो चाहिँ अब तपाईँले भनिहाल्नुभयो, मलाई अचम्म लागेको रोग पनि र चाहिँ ठ्याक्कै त्यसको डिजाइन अब त्यसको म्याप नक्साहरू चाहिँ इन्डियाको फोटोकपी हुँदैछ होइन। पोहोर हामीलाई अक्सिजनको आवश्यकता परेको छैन, इन्डियामा जस्तो किसिमको फोटोकपी थियो त्यस्तै किसिमका चाहिँ सङ्क्रमितहरू त्यस्तै किसिमको रोगहरू भएको थियो। अहिले इन्डियामा त्यसै गरी ग्यास नभए त्यो सिलिन्डरको आवश्यकता भएर छटपटाइरहेको अवस्था छ र लास्ट पनि त्यही ढङ्गले जलाइरहेको अवस्था छ, सेम फोटोकपी के, सेम फोटोकपी। त्यस कारणले अहिले यतिखेर अक्सिजन तपाईँको चाहिँ को आवश्यकता छ नै। कतिपय मान्छेहरू भनौँ न प्रत्यक्ष रूपमा प्रभाव परेकाहरूलाई चाहिँ गाह्रो स्थिति छ कि त्यो मान्छे मार्ने षड्यन्त्र, यो मान्छे मार्ने षड्यन्त्रै हो, मान्छे मार्नै खोजेको हो। र नेपाली यो विभिन्न मिसिएका छन् यसमा, एमसिसीदेखि लिएर तपाईँको एमसिसी पनि यसभित्र मिसिएका छन्। यस त्यो देश त टुक्रा टुक्रा पारेर बेचेर खाइसकेका छन् है, कहीँ पनि बाँकी छैन। अब अलिकति के बाँकी होला? र उतापट्टि मोदीले जब यो यिनीहरू चाहिँ मोदीले उतातिर आशीर्वाद दिइसके पछाडि यहाँ सबै हुने उताबाट यहाँ चाहिँ अब तपाईँ भन्ने नै हो भनेदेखि नाकाहरू कुनै पनि बन्द छैनन्, खुल्ला छन्। इन्डियाले आफ्नो व्यापार व्यवसाय गरिरहेको छ, हाम्रो तरकारी कुहिएको छ, हाम्रो चाहिँ किसानहरू रोइरहेका छन्, हाम्रा हरेक चिजहरू कुहिएको अवस्थामा छ, केही पनि छैन हामीलाई चाहिँ, तर अभाव छ होइन। त्यस कारणले यस अर्थमा तपाईँको भन्नुहुन्छ भनेदेखि इन्डियाको मोदीसँग लम्पतार पर्ने हाम्रा प्रधानमन्त्रीज्यू होइन, उताबाट आशीर्वाद लिने, रिमोट उताबाट चल्ने, त्यस कारणले पनि यस अर्थमा पनि इन्डियाका कुनै पनि नाकाहरू बन्द भएका छैनन्। फेरि अहिले नाकाहरू बन्द गर्ने बस्ने अथवा इन्डियासँग पङ्गा लिने भनेदेखि भोलि प्रधानमन्त्री कसले बनाउने, भोलि मन्त्री कसले बनाउने, भोलि ओली सरकार कसरी टिक्ने, यावत कुराले गर्दाखेरि अब जनताले एक एक गरेर चिनेको छन्। मैले त घरबाट प्रत्येक घरबाट अनुरोध गर्छु, लकडाउन खुल्ने बित्तिकै यिनीहरूलाई कालो मोसो दलेर लखेट्नुहोस्। हामीलाई कुनै पनि प्रधानमन्त्री चाहिएन, कुनै पनि मन्त्री पनि चाहिएन, कुनै पनि चाहिँ यो देशका कुनै दलाल तस्करहरू, कुनै भ्रष्टाचारहरू कोही पनि चाहिएन अब हामीलाई।
जस्तो भनौँ न रविजीको प्रसङ्गलाई मैले जोड्दै जाँदा मन्त्रीजीलाई एउटा सिलिन्डर त दिन सक्नुहुन्छ भन्ने तर्क राखिरहेकोले कतिपयले चाहिँ भनिरहेका छन् कि रविजीको त्यो प्रस्तुति सही भएन, कतिपयले भनिरहेका छन् अब सबै मन्त्रीलाई यसरी नै लखेट्नुपर्छ, राम्रो गर्नुभयो, ठिक गर्नु भन्नुहुन्छ, के भन्नु, के लाग्छ तपाईँलाई?
रविजीलाई म नजिकबाट चिन्छु। रविजीलाई यदि कार्यक्रम हेर्नु भएको छ भनेदेखि तपाईँलाई रविजी, तपाईँ त एकदम स्वार्थी मान्छे हुनुहुन्छ।
तपाईँले जति गर्नुभएको छ, तपाईँको आवरण जति बाहिर देखिएको छ त्यति भित्र कालो करतुत छ तपाईँसँग, त्यति बार्गेनिङ गर्नुहुन्छ तपाईँ। तपाईँका कुनै पनि घटनाहरू कुनै पनि चाहिँ अहिले चाहिँ तपाईँले कुनै पनि ल्याउनु भयो जनताको आँखामा, तपाईँ आँखामा धुलो हाल्नुभयो, तर हामी जस्ताले धुलो हाल्न सक्नुहुन्न। तपाईँको बारे तपाईँ जतिखेर चितवनमा हुनुहुन्थ्यो त्यतिखेर पर्दाखेरि मैले रिस्क लिएर बोलेको थिएँ कि मान्छेको नामै तोकेर यो ढङ्गले चाहिँ यो घटना घट्यो भनेर बारम्बार सुटिङ स्पटबाट पनि रवि, यताबाट पनि रवि, उताबाट पनि रवि, कम्तीमा पनि thanks दिनु भएन तपाईँ त तपाईँ ठुलो मान्छे रहेछ, तपाईँ त देशको बडा ठुलो मान्छे तपाईँ होइन, तपाईँ सानोतिनो मान्छे होइन रविजी तपाईँ। त्यस कारणले तपाईँका यी नौटङ्की र नाटकहरू मैले राम्रोसँग बुझेको छु। तपाईँका अहिले हस्पिटलका कुराहरू आइरहेछन्, तपाईँलाई थाहा छ देशमा कोभिड अब फस्टाउँछ, कोभिडको व्यवसाय राम्रो हुन्छ, त्यस ढङ्गले चाहिँ रविले हस्पिटलको कुरा गर्नुभयो त त्यसमा करोडौँ आएको डोनेसनको विषय कसरी कुरा गरेका छन्? रविको नाउँमा चाहिँ करोडौँ डोनेसन होइन, कमाउ धन्दा हो, सिधा कुरा म यसरी बुझ्छु।
भनेपछि तपाईँको भनाइअनुसार यो कमाउ धन्दा हो रवि लामिछानेको भन्नुभयो।
त्यस कारणले यो मन्त्रीलाई गर्ने शैली होइन, मैले पनि गाली गरेँ, भर्खर प्रधानमन्त्रीलाई पनि गाली गरेँ, तर सम्मानित ढङ्गले उहाँलाई चाहिँ त्यो मैले एउटा चेतना दिएको सम्मानित ढङ्गले। र कुनै दिन ज्ञानेन्द्र साई, अहिले ज्ञानेन्द्र साई बोलेका छन्, ज्ञानेन्द्र साई पनि बोल्दैन, बिटो खाइसके किन बोल्नु परेर, बिटो उताबाट आइसक्यो होइन, रबाट आइसक्यो, बिटो आइसकेको छ, इन्डियाबाट आइसक्यो, किन बोल्नु परेर। र मैले पर्यटन मन्त्रीलाई चाहिँ उसले चाहिँ के अरे नेपालगञ्जमा गरेको व्यवहार चाहिँ ज्ञानेन्द्र साईले भोलिपल्टै सयौँ मिडिया राखेर मैले झारेको थिएँ, त्यो वास्तवमा पनि थियो। त्यस कारणले कुनै प्रधानमन्त्री अथवा मन्त्रीभन्दा पनि सिस्टमका कुराहरू आउँछ, देशका सिस्टमका कुराहरू होइन। कुनै पनि मन्त्रीले बाटोमा हिँड्दाखेरि म आउँदैछु त्यहाँ बाटो जनतालाई बाटो बन्द गरिदियो भन्दैन, तर सिस्टमले बिगार्छ, त्यो सिस्टम चेन्ज गर, मन्त्रीका कुराहरू होइनन्। त्यस कारणले मैले रविलाई पनि के भन्यो भने मन्त्रीले जे गरेका छन् एउटा सिलिन्डरको निकालेर रवि त हाइलाइट भयो त यार, तर त्यो कुरा वास्तवमा ती कुरालाई सानो एउटा कुरालाई पाए त्यसले क्यास गरेको मात्र हो, त्यो कुरा कुनै पनि औचित्यहीन कुरा हो। कुनै पनि त्यो कुरा म चाहिँ त्यो कुरालाई ठुलो गहन रूपमा बाबा रविले कत्रो गरे भनेर म चाहिँ भन्दिनँ, हेर्नुहोस् म चाहिँ भन्दिनँ।
भनेपछि तपाईँको तर्कलाई हेर्दाखेरि रवि लामिछानेले अहिले अस्पतालको बिजनेस फस्टाउँछ भनेर कमाउ धन्दातिर लागेका छन् भन्दै हुनुहुन्छ। तर यो समय सरकारले केही नगर्दाखेरि ती निमुखाहरूमा जोसँग पैसा छैन उनीहरूलाई चाहिँ निःशुल्क उपचार गर्छौँ पनि भनिरहेको छन् नि, त्यता पनि जाइन्छ होला नि त।
अरे तपाईँका कुरा गर्नुहुन्छ भनेदेखि म एउटा सानो एउटा उदाहरण दिन्छु। रेडियो नेपालमा उहिले कलाकार बन्नेको लावा लस्कर लाग्थे कि भोइस टेस्टदेखि लिएर हरेक हुन्थे रेडियो नेपालमा, अनि त्यो रेडियोको आवाज सुनेर आउँथे, आउनुहोस् तपाईँ रेडियो नेपालमा आउनुहोस्, तपाईँको प्रतिभाको हामी कदर गर्छौँ, आउनुहोस्, भोइस टेस्ट छ, भोइस टेस्ट दिनुहोस्, आउनुहोस्, तपाईँलाई हामी के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर ती बिचरा पश्चिमदेखि पूर्वदेखि आउँथे रेडियो नेपालमा, तिनीहरू आउँथे कहाँ। अनि जब रेडियो नेपालको गेटबाट भित्र छिर्न पाउँदैन थिए, घर जान्थे फर्केर। यही हो रविको। जति पनि यहाँ डम्फुहरू बजाइन्छ, जति पनि चाहिँ डम्फुहरू बजाइन्छ, बाहिर डम्फु बजाइन्छ, भित्र तर्क अर्कै हुन्छ, कसैले प्रतिक्रिया जनाउँदैन, कोही एक दुई कदा कदा होलान्, अब हुँदैन मान्छे हुँदैन होइन। बाहिर त हुइप त मचेको छ, यहाँ हुइप मचाएर खाने हो, खोल ओढेर खाने हो। यहाँका जति पनि समाजसेवी बनाउँदाहरू अथवा सामाजिक अभियन्ता बनाउँदाहरू विभिन्न तर्कहरू तिनीहरू खोल ओढ्ने हुन्, बाहिर खोल ओढेका हुन्छन्, समाजसेवाका कुरा गरिरहेका हुन्छन्, ठुला ठुला कुरा गरिरहेका हुन्छन्, लुकेको दाँत हुन्छ भित्र, चपाउँछन् ती दाँतहरूले। त्यस कारणले मैले राम्रोसँग बुझिसकेको छु, यो देशका राष्ट्र प्रमुख भन्ने व्यक्तिहरूलाई त केही लछारपाटो केही पनि छैन, यिनीहरूलाई केही टाउको दुखेको छैन भनेदेखि सामान्यतया साधारणतया मान्छेहरूले गर्छु भनेर पनि खै म चाहिँ I don't believe.
जस्तो त्यस पछाडि जस्तो मन्त्रीसँगको वाद विवाद पछाडि एकजना व्यक्ति चाहिँ जनमैत्री अस्पतालमा ठेलामा त्यहाँ पुग्नुभयो, तर त्यो अस्पतालले भर्ना लिन मानेन। नमानिसके पछाडि त्यसका विभिन्न न्युजहरू बने। यतिखेर उनीहरू भनिरहेका छन् यो सुनियोजित रूपमा मिडियासँग मिलेर यो चाहिँ हाम्रो रवि लामिछानेको बदनाम गर्न खोजियो भन्ने तर्क राखिरहेका छन्।
गलत।
के भन्नु?
अब उसो भए सुनियोजित रहेछ भनेदेखि फिर्ता किन गरेको त? उसो भए फिर्ता किन पठाएको त? यहीँ प्रश्न छ, सजिलै छ, टड्कालै छ त होइन। यहाँ त हरेक कुरालाई गरिन्छ अनि सुनियोजित भनिन्छ होइन। त्यस कारणले एउटा बिरामी तमासा हुँदैन, कसैले तमासा बनाएर बोकेर ठेलामा ठेली ठेली यता लाने उता लाने यता ठेल्ने गर्दैन होइन। यो तमासा त यो अचम्म लाग्दो कुरो हो, अचम्म लाग्दो कुरो छ। जब उसो भए एडमिसन किन नलिएको त? उसो भए किन रिटर्न पठाएको त होइन? त्यस कारणले यो एउटा कुरो राम्रोसँग याद गर्नुहोस्, हरेक ठाउँमा पहुँच र पावर। कसैले जनमैत्री हस्पिटललाई रविलाई फोन सिधा गर्छ भनेदेखि अब त्यस्ता खालका भन्ने एडमिट हुन्छन्। सर्वसाधारण चाहिँ गरिब निमुखा जनताको लागि त्यो होइन, ती गेटबाटै फर्किन्छन्, स्वाभाविक रूपले हो। र फेरि त्यसैलाई बाहिर न्युजमा आइसके पछाडि, बाहिर चर्चामा आइसकेपछि त्यसलाई सुनेछु भन्नु चाहिँ पूर्ण रूपमा गलत हो।
तर तर्क राख्ने व्यक्तिहरू, समाजसेवी जुन अहिले भनौँ अक्सिजनका सिलिन्डरहरू बटुल्दै हिँडिरहेका व्यक्तिहरूले के भन्दैछन् भने पत्रकारहरूले त्यो व्यक्तिलाई सुनियोजित तरिकाले लोड गरेर लिएर आयो, तिनीहरूको पर्दाफास गर्छौँ हामी भनेर लागिरहेछ।
That's wrong, गलत हो। त्यस कारणले यी कुराहरू, यी पर्दाफासका कुराहरू भन्दा मलाई एकदम हाँसो उठ्छ। हेर्नुहोस् होइन, पर्दाफास गर्छौँ भने सामान्य प्रधानमन्त्रीज्यूले अहिले गरेका कुराहरूको पर्दाफास गर न। यहाँ त सबै झोलेहरू छन्, जनता कोही पनि छैनन् होइन। उसका कार्यकर्ता मग्न छन्, आसेपासेले दुई चार पैसा खान पाएका छन्, दुई चारवटा गाडी चढ्न पाएका छन्, दुई चारवटा घर बनाएका छन्, कसैले चाहिँ छैन कोही। अब अहिले देशमा को देख्नुहुन्छ? एउटा शेरबहादुर देउवा, एउटा प्रचण्डजी, एउटा ओली, यी बाहेक तिनवटा डन बाहेक कोही पनि भएन देशमा होइन। एउटा डनले बोलेकै बुझिँदैन। यी डन त झन् खराब भइहाले चाहिँ रेणु दाहाललाई जिताउन मतपत्र च्यातेर चाहिँ यिनी रातारात चाहिँ पैसाका बिटो खाएका डन यिनी होइन, जसको चाहिँ श्रीमतीबाट यिनी परिचालित रहन्छन्, जसको श्रीमतीले यिनलाई राजनीति सिकाउँछिन् होइन, यी डन। अब यी डन चाहिँ जसले एमसिसीकालाई एडभान्स खाएका छन्, बिटो खाएका छन् होइन, अहिले सबै लागि परेका छन्। ओलीदेखि लिएर चाहिँ प्रचण्डलाई पनि यो चाहिँ बाहिर हामीलाई मात्रै भन्ने हुने, यी सबै नेताहरूलाई चाहिँ एमसिसी पास गर्नु छ यतातिर होइन। यही मौका हो, यही चौका हो, चौका हान्नुपर्छ। त्यस कारण पनि कुनै मौन छन्, होमवर्क गरिरहेका छन् यतिखेर होइन, सब होमवर्क गरिरहेका छन्, तपाईँ हाम्रो मतलब भएन। त्यस कारणले एउटा शेरबहादुर देउवा अनि एउटा ओलीजी होइन, एउटा प्रचण्डजी। प्रचण्डजीलाई आफ्नो पाप सम्हाल्दैमा ठिक छ। हिजोको दिनमा जसरी पाप गरेका थिए, 12,000 मान्छे मारेका थिए, आज बिचरा श्रीमतीको अवस्था, उनले गरेका पाप श्रीमतीले भोगिरहेकी छिन्। भनेपछि प्रचण्डजीलाई आफ्नो सम्हाल्दैमा, आफ्नो पाप कटाउँदैमा, घन्टी बजाउँदैमा ठिक छ। यतातिर उनले भ्याएका छैनन्। अनि कसलाई देख्नुहुन्छ? कोही उभिएका छैनन्। तिनवटा चोरलाई उभ्याइदिए पछाडि कुन चाहिँ चोर सही त? सबै उस्तै हुन्। त्यस कारणले देशलाई हाँक्ने, देशलाई माया गर्ने, राष्ट्रियता भाव भएको, राष्ट्रलाई माया गर्ने राष्ट्रियता नेता कोही पनि भएनन् र यी चोरहरूका झोलेहरू भए। सबै चोरहरूका झोले भइसके पछाडि अनि तपाईँ हाम्रो उन्नति कसरी हुन्छ? तपाईँ हामीलाई कसले हेर्छ? तपाईँ हाम्रो दुःख अब हेर्नु होला,
कसले हेर्छ भन्ने तर्कमा यतिखेर भन्दैछन् कि अबको प्रधानमन्त्री रवि लामिछाने भन्दैछन् नि। रविजीले हेर्नु,
यी घुवाचे कुरा नगर्नुहोस् न यार, मलाई यो कुरा कनपार तातिहाल्छ यार होइन। धेरै धेरै यो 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 कल्पना मैले एउटा अस्ति एउटा स्ट्याटस हेरेको थिएँ, ये घुवाचे कुरा नगर्नुहोस् मलाई होइन।
प्रधानमन्त्री हुन योग्य छैनन्
एउटा अस्ति स्ट्याटस हेरेको थिएँ, तारा बरालको उनको चाहिँ त्यो प्रोफाइलमा गएर हेर्दाखेरि राष्ट्रपति हो कि प्रधानमन्त्री भन्ने, राष्ट्रपति भनेको रहेछ। अरे ये गुवाचेहरू नि, ये आफ्ना आफै स्ट्याटस लेख्ने, आफू आफै गर्ने, दुई चार बोल्न जान्दैमा रवि लामिछाने भन्दा चर्को बोल्छु म, सत्य बोल्छु म, तथ्य बोल्छु म, गरी पनि रहेको छु। हरिदास प्रधानमन्त्री बन्न सक्छ त? भन्नुहोस्,
भनेपछि सिस्टमेटिक तरिकाले जानु पर्यो,
सक्छ त? सक्छ त?
क्यापेबल भएको हिसाबमा त
घन्टाका प्रधानमन्त्री कुरा रवि लामिछाने प्रधानमन्त्री बनाएर हुन्छ यो देशमा? चाहिने कुरा गर्नुपर्छ नि। कहीँ छ राजनीति दहल? कसैलाई गाली गर्दैमा कसैलाई गर्दैमा चाहिँ हुन्छ होइन? ए त्यही भएर चाहिँ रहेछ होइन, जसले बोल्न जान्यो भनेपछि प्रधानमन्त्रीले उखान टुक्का हाल्छ नि त, फेरि दोहोरियार प्रधानमन्त्री भएको हो त? उसो भए उखान टुक्काले नै प्रधानमन्त्री बनाएको हो त यो देशमा? भनेपछि प्रधानमन्त्रीको देखासेखी गरेर चल्दो रहेछ यो देशमा। उखान र टुक्का हाले फेरि दोहोऱ्याएर प्रधानमन्त्री भए। रवि लामिछाने कुर्ली कुर्लीकन यसरी के यसरी गरी त्यो भरमा चाहिँ प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री त्यत्तिकै बनिन्छ होइन, बनिन्छ त्यत्तिकै। त्यसकारण त्यसरी होइन। यो सबभन्दा ठुलो कुरो राजनीति दखल भएकै मान्छे चाहियो राजनीति। तर मैले मात्र के खोजेँ भने नेपाली आमाको सपुत यस्तो हुनुपर्छ जसले निश्चित रूपमा देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई सम्झने अनि त्यो खालको चाहिँ व्यक्ति यो देशको प्रधानमन्त्री बन्न सक्छ। नालायकहरू कुनै पनि 2 रुपियाँमा काम नलाग्नेहरू प्रधानमन्त्रीका सपनाहरू देख्नेहरू होइन, अथवा म प्रधानमन्त्री बन्नु भइरहेका प्रधानमन्त्री नै नालायक छन् भनेदेखि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर के खोत्याउनु छ देशमा?
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जस्तो यतिखेर जनमैत्री अस्पतालमा भनौँ न निःशुल्क उपचार गर्छौँ भनेपछि देश विदेशबाट विभिन्न सहयोगहरू आइरहेका छन् होइन। अब तपाईँले भने बमोजिम कमाउ धन्दामा लागेका छन् रवि लामिछाने भने सहयोग के गर्ने त, बन्द गर्ने के छ तपाईँको धारणा के छ?
अब त्यो हाम्रा विदेशमा बस्नेहरू होइन, हरि उदासीले साँच्चै समाजसेवा गर्छ। म धेरै कनेक्सन छु विदेशमा, इभन हेम थापा निकै समाजसेवी हुनुहुन्छ, उनीसँग पनि मेरो राम्रो लिङ्क छ, राम्रा कुराहरू हुन्छन्। तर कहिले हरि सर तपाईँले यसरी चाहिँ गर्नुभएको छ भनेर चाहिँ उनले कहिले पनि भनेका छैनन् र भन्दैनन् पनि। अब रवि लामिछानेका कुरा गर्नुहुन्छ तपाईँ, त्यतैतिर बाढी चलेको छ, त्यतैतिर हुरी चलेको छ।
तर रवि लामिछानेजीको अस्पतालले हेम थापाले अमेरिकाबाट म मेरो तर्फबाट 1 लाख रुपियाँ सहयोग गर्छु भन्दा अहिले हामीलाई पैसा चाहिँदैन भनेर ठाडै अस्वीकार गरे, तर अरूका पैसा त बटुलिरहेछन् भन्ने पनि तर्क आइरहेछ।
हेम थापाले दिए पो, हेम थापाले दिए पो चाहिँ स्वीकार गर्नु किन भन्नुहोस् न। हेम थापाले खुद मलाई भनेको छ, हेर्नुहोस् हरि सर, मैले रवि लामिछानेलाई पनि यति लाख रुपियाँ दिएँ, केही पनि भएन भन्ने हेम थापा नै हुन् होइन। क्यास दिएको थिएँ रवि लामिछाने 8 लाख कि 7 लाख समथिङ कति भने पहिलाको।
पहिलाको, तर अहिलेको जनमैत्रीको लागि पनि दिने उहाँले घोषणा गरिसकेपछि
त्यस कारण होइन एउटा तपाईँ कमाउ धन्दामा लागिसके पछाडि यी नौटङ्की र नाटकहरू नगर्नुहोस् होइन। सोझा सनजा साझा बुजुर्ग बन्लान्, तर हामी जस्ता मान्छे बुजुर्ग बन्दैनौँ। एउटा कुरो राम्रोसँग ख्याल गर्नुहोस्, पछाडि हामी पनि उभिएका छौँ। यी कमाउ धन्दामा लागेकाहरूलाई कसैले पनि 2 रुपियाँ पनि सहयोग गर्नु पर्दैन, केही पनि पाउँदैन, कसैले पनि पाउँदैन होइन। त्यस कारणले साँच्चै सहयोग गर्छ भने अब जनताहरू मर्ने अवस्थामा छन्। हेर्नु होला एक हप्तापछि जनता कसरी रोडमा निस्किन्छ, कतिले आत्महत्या गर्छन्। इभन तपाईँहरू नै मारमा हुनुहुन्छ, तपाईँहरूका पोहोरका लकडाउनका घाउहरू अझै सेकाउँदै हुनुहुन्छ होला, बिसेक नभइकन तपाईँहरू नै होइन, महिना किन नहोस्, ती घाउहरूमा मलमपट्टि लाउन नपाउँदै फेरि अर्को ठुलो घाउ बल्झिएको छ हामीसँग होइन र। त्यो ठुलो घाउ बल्झिएको छ भनेपछि हाम्रा घाउमा मलमपट्टि लाउने कसले, आश्वासन दिने कसले, हाम्रा छोराछोरीको पेट भर्ने कसले, हाम्रा दुःखमा साथ दिने कसले? अनि भुत्राको हस्पिटलका कुराहरू गर्छौ, पहिला पेट भर्ने काम गर होइन। र प्रधानमन्त्रीज्यू, तपाईँले सम्बोधन कम्तीमा पनि सम्बोधन त गरिदिनुहोस् होइन। उखान टुक्काले काम चल्दैन देशमा। देश धेरै तल बासिसकेको छ, देशलाई उकास्ने त छँदै छैन। तपाईँको देश बेचुवाहरू तपाईँहरू, देश मास्ने तपाईँहरू होइन। तपाईँ त अझ यो देशको त हिरो हुनुहुन्छ। एउटा सानो चुच्चे नक्सा बनाइदिएर जनताको आँखामा त कति ठुलो तपाईँसँग दिमाग छ प्रधानमन्त्रीज्यू, तर त्यस्ता दिमागले होइन, जनतालाई साँच्चै रोग भोग शोकमा छन् जनताहरू। जनताको दुःख तपाईँ राष्ट्र प्रमुखहरू, जनताको दुःख तपाईँहरूले नबुझे कसले बुझ्ने, तपाईँहरूले नहेरे कसले हेर्ने? तपाईँहरूले केही भन्नुहुन्छ होला, केही गरिदिनुहुन्छ होला, अझै पनि जनताहरू आशमा छन्, भित्र बस भित्र बस भन्छन्, कम्तीमा पनि सरकारले केही दिन्छ कि दिन्छ कि भनेर। त्यस कारणले अब हेर्नु होला, जब लकडाउन कतिसम्म मैले भने असार मसान्तपछि यो चाहिँ आर्थिक वर्ष लाग्छ र कर तिर्नको लागि खुल्ला हुन्छ होइन भनेदेखि यो दसैँसम्म जान्छ, यो परेड दसैँमा खुल्छ, दसैँमा केही छ चाहिँ अलिकति चाहिँ त्यस्तो ग्यादरिङ गर्न नपाइकन चाडपर्व त्यस्तो मनाउने, दसैँ तिहार एकदम
5जना भेला गरेर बिहा गर्नु भने जस्तै तरिकाले खुल्छ भनौँ न।
भने जस्तै गरेर होइन। त्यस कारणले ती कुराहरूले दसैँ तिहारसम्म नत्र क्लोज हुन्छ होइन। त्यस कारणले जब लकडाउन खुलिसकेपछि रिजल्ट आउँछ, त्यसको एउटा रिजल्ट आउँछ, फलानु ठाउँमा आत्महत्या गरेर मऱ्यो रे, यहाँ झुन्डेर मऱ्यो रे, खान नपाएर यति ठाउँ भोकै मऱ्यो रे, यी कुराहरू तपाईँ हामीले समाचार ल्याउनु पर्ने स्थिति देख्छु म। त्यति
भनेपछि अबको स्थिति भयावह बन्छ भन्ने।
भयावह बन्छ। त्यस कारणले पोहोर लेखाजोखा खोइ त, पोहोरका घाउहरू मेटिएका छैनन्। पोहोर आफ्ना पसलमा झुन्डेर मरेका घटनाहरू होइन, सुसाइडका घटनाहरू, ऋण तिर्न नसकेर चाहिँ धेरै डुबेका घटनाहरू, हामीले ती घटनाहरू हामीसँग ताजा छ। तर यो नयाँ भेरिएन्ट भनेर फेरि त्यो मलामपट्टि त्यसमा लाग्दैन, त्यो जिउँदैछ। त्यस कारणले यी देशका ठेकेदारहरू, जो तपाईँ यो देशका ठेकदारहरू हुनुहुन्छ, त्यस कारणले हामीलाई मार्ने ठेक्काभन्दा पनि यो देशको राष्ट्रलाई बचाउने ठेक्कातिर लाग्नुहोस्। त्यो भयो भने तपाईँ ठेकदार भए पनि ठेकदार साहब सल्युट भन्न सकियोस् हामीले, त्यति मलाई।
हस् हस् हरिजी, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।